सो गाइस, म प्रेम तामाङ र फेरि आज तपाईँहरू समक्ष फेरि आइरहेको छु है। अब कारण चाहिँ के थियो भने चाहिँ अस्तिदेखि अब सोनादा डाँडागाउँ तामाङ गुम्बातर्फ केही पूजाहरू भइरहेको थियो होइन। र आज म त्यो पूजाको केही तपाईँहरूलाई म झलक देखाउन चाहन्छु गाइस। अनि त्यहाँको मेन कुशलालाई म केही सवालहरू पुछ्न चाहन्छु है। र म अब यहाँदेखि चाहिँ सोनादा डाँडागाउँ तामाङ गुम्बातर्फ म जानेछु guys. Thank you. So guys, अहिले म फिलहाल चाहिँ अहिले यहाँ सोनादा तामाङ गुम्बातर्फ आइसकेको छु है। र आज यहाँ चाहिँ अब अस्तिदेखि चाहिँ अब यहाँनिर तपाईँको अब जस्तो माने जस्तो चलिरहेको, आज चाहिँ यहाँनिर चाहिँ अब सुङ्बा अनि फुवाको यो पूजा छ है। आज म त्यो पूजा म देखाउन चाहन्छु गाइस तपाईँहरूलाई। सो गाइस, म अहिले फिलहाल चाहिँ अब यहाँ तामाङ गुम्बातर्फ आइसकेको छु है। र म यहाँनिर है हाम्रो यहाँ कुशला आसिङज्यूलाई म केही सोध्न चाहन्छु है। र म यहाँबाटै म तपाईँलाई अलिक देखाउँदैछु है, सबैजना है लाई म देखाउँदैछु गाइस। र हेर्नुहोस्, अहिले पानीले गर्दा एकदमै एकदमै साह्रो पऱ्यो अहिले गाइस भन्नुहोस् है। र म देखाउँदैछु तपाईँहरूलाई है, एकदम राम्रो तरिकाले देखाउँदैछु हेर्नुहोस्। अब तामाङ गुम्बा चाहिँ हुन त मैले तपाईँहरूलाई पहिलाको ब्लगमा पनि देखाइसकेको है। र पनि अब तपाईँहरूले कुनै दिन अब यहाँ आएर तपाईँहरूले अब दर्शन गर्नु सक्नुहुनेछ है एकदमै यहाँनिर है। यो अब यहाँ गुम्बा चाहिँ एकदमै अब तपाईँहरूलाई के भन्नु, अब यहाँ आएर चाहिँ अब तपाईँहरूले चिताएको मनोकामनाहरू चाहिँ अब धेरै नै पुग्नु सकिन्छ है यहाँनिर है। यहाँ हेर्नुहोस्, म देखाउँदैछु यहाँनिर हाम्रो कुशलाहरूलाई म देखाउँदैछु है। यहाँ हेर्नुहोस् उहाँहरू, यहाँ हेर्नुहोस् म सबैलाई म देखाउँदैछु। हेर्नुहोस्, एकदम राम्रो तरिकाले देखाउँदैछु। र सो गाइस, म अब यहाँनिर चाहिँ म तपाईँको यहाँको जुन गुम्बाको चाहिँ अब यहाँनिर अब ठुलो अब कुशला हुनुहुन्छ है, उहाँलाई चाहिँ म अब केही अब शब्दहरू सोध्न चाहन्छु गाइस है। हुनु त अब मलाई पनि थाहा छैन है, र पनि उहाँलाई चाहिँ अब उहाँप्रति चाहिँ म जानेछु गाइस। नमस्ते कुशला, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम लाक्पा वाङ्दी भुटिया पेदेताङका।
ए हजुर, होइन आज यहाँनिर अब पूजा यहाँनिर अब गरेको छ होइन, के कारणले अस्तिदेखि पूजा हुँदैछ यहाँनिर, अलिकति तपाईँले दर्शकहरूलाई चाहिँ बताइदिनुहोस् न तपाईँले।
हजुर, विशेष यो आज वज्रक्रियाको पूजा 3 दिन हामीले जप गरेर अब अहिले तोर्मा सेलाउने बेला आएको छ।
हजुर हजुर
यो हामीले जुन पूजा गर्नुको उद्देश्य चाहिँ यहाँनिर टासी छिरिङ गुम्बाद्वारा एउटा नवनिर्मित शाक्यमुनि बुद्धको 25 फिटको एउटा ठुलो मूर्ति निर्माण हुँदैछ। त्यो एउटा एकदमै अब ठुलो कार्य भएको कारणले गर्दा यस्तोमा ठुल्ठुलो विघ्न बाधाहरू आउन सकिन्छ अनि त्यस बाधालाई हटाउनको लागि साथै अब यहाँनिर बौद्ध धर्मको एकदमै अनुयायीहरू एकदमै उहाँहरू श्रद्धालु भक्तजनहरू धेरै छन्।
हजुर हजुर हजुर
उहाँहरूको पनि बोधिपथ अथवा उहाँहरूको जीवनमा बौद्ध धर्म अभ्यासको समयमा कुनै बाधाहरू नआओस् भन्ने उद्देश्यले हामीले यो गरेका हौँ।
ए हजुर, हुन्छ, तपाईँलाई thank you है। मेरो ब्लगमा तपाईँलाई कुशला आसिङ तपाईँलाई है, र उहाँलाई पनि है गाइस है, मैले सोध्नुभयो यहाँको मेन ठुलो लामालाई पनि अब सोध्नुभयो, उहाँले मलाई अब जानकारी दिनुभयो है गाइस है। र पनि अब म तपाईँलाई म देखाउँदैछु हेर्नुहोस्, म चारैतिर देखाउँदैछु है।
हजुरको फोटो हेर्नु।
र गाइस अब यहाँनिर है आसिङहरूले चाहिँ अब बादमा यहाँनिर अब पूजा चाहिँ अब सुरु गर्नुहुन्छ है। र म तपाईँलाई देखाउँदैछु है, एकदम यहाँनिर यहाँ हाम्रो आसिङ पनि हुनुहुन्छ र म देखाउँदै जाँदैछु तपाईँहरूलाई, चारैतिर देखाउँदैछु म। हेर्नुहोस् एकदम उहाँहरू सबैजना अब है बस्नुभएको छ एकदम आज चाहिँ एकदम म पूजाको निम्ति चाहिँ उहाँहरू है। हेर्नुहोस् है गाइस, हेर्नुहोस् है, अब तपाईँलाई मैले अघि नै अब तपाईँलाई मैले जानकारी दिइसकेको छु है। कुनै दिन अब यहाँ आएर तामाङ गुम्बामा आएर डाँडागाउँ तामाङ गुम्बामा आएर तपाईँहरू दर्शन गर्नु सक्नुहुन्छ यहाँनिर है। यहाँ अति नै अब गुम्बा चाहिँ सुन्दर छ यहाँको गुम्बा चाहिँ है, तामाङ गुम्बा चाहिँ। र यहाँनिर है यहाँनिर सोनादा डाँडागाउँमा चाहिँ टासिङ छोलिङ गुम्बा चाहिँ छ है। तपाईँहरू यहाँनिर आएर अब एकदम आएर यहाँनिर दर्शन गर्नु सक्नुहुनेछ है। र मैले कति अब शब्दहरू भुल गरेँ अब है, मलाई पनि थाहा थिएन गाइस है। र पनि आज चाहिँ मैले अब यहाँको नाम पनि होइन अब जान्नु पाएँ होइन। र म तपाईँलाई देखाउँदैछु हेर्नुहोस्, एकदम राम्रो तरिकाले हेर्नुहोस् है, हेर्नुहोस् है यो तपाईँहरूलाई है, यहाँ हेर्नुहोस् है। सो गाइस लु हेर्नुहोस् लु, सबैलाई म देखाउँदैछु यहाँनिर है, दिदीबहिनीहरू यहाँ सबैजना बस्नुभएको छ उहाँहरू है। अब हेर्नुहोस् है, अब बादमा म तपाईँलाई है फेरि म देखाउने छु है गाइस। हेर्नुहोस् आसिङले है, हेर्नुहोस् है। गाइस, म देखाउँदैछु तपाईँलाई चाहिँ सुरु भइसकेको छ है यहाँनिर। गाइस, म देखाउँदैछु है तपाईँलाई है, एकदमै राम्रो तरिकाले देखाउँदैछु म तपाईँलाई। र हेर्नुहोस् गाइस, म देखाउँदैछु तपाईँलाई है, सबैलाई म देखाउँदैछु नि। सबैजना हुनुहुन्छ अब घर घरको भाउजूहरू सबैजना हुनुहुन्छ गाइस यहाँनिर। गाइस, म तपाईँलाई देखाउँदैछु हेर्नुहोस् है, एकदम यहाँ आसिङहरू चाहिँ एकदम यहाँनिर है एकदम ध्यानपूर्वक उहाँहरू एकदमै है गर्नु हुँदैछ है।
सबै चाहिँ यहाँको सबसे ठुलो अब कुशला चाहिँ उहाँज्यू हुनुहुन्छ है गुम्बाको चाहिँ। र गाइस अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ अब मन्साउने रहेछ है यहाँनिर है। म तपाईँलाई त्यो देखाउँदैछु है, मन्साउने चाहिँ के हो यो चाहिँ अब मन्साउने रहेछ गाइस। र गाइस अब यहाँदेखि चाहिँ अब गुम्बाभित्रदेखि चाहिँ बाहिरतर्फ अब है यो अब जुन यो अब मन्साउँदैछ है, यो म तपाईँलाई देखाउँदैछु है। हेर्नुहोस्, यो जुम गर्दै देखाउँदैछु म तपाईँलाई। हेर्नुहोस् त के डरलाग्दो रहेछ। सो गाइस हेर्नुहोस्, म देखाउँदैछु है, सबैलाई म देखाउँदैछु यहाँनिर आउनेहरूलाई है। जति यहाँ आउनुभएको छ उहाँहरू एकदम है ध्यानपूर्वक यहाँनिर है उहाँहरू अब आएर यहाँनिर होइन मानेको निम्ति आउनुभएको छ र देखाउँदैछु। उहाँहरू अब सुरु हुन आँटेको छ है, र पनि म तपाईँलाई देखाउँदैछु गाइस। गाइस अब चाहिँ अब निकाल्ने बेला भइरहेको छ है यहाँनिर है, म तपाईँलाई म देखाउँदैछु गाइस। हेर्नुहोस्, म देखाउँदैछु तपाईँलाई गाइस, म सबैलाई देखाउँदैछु हेर्नुहोस्। अलिकति अँधेरो भएको छ गाइस। हेर्नुहोस् अब यहाँदेखि चाहिँ अब निकालिसक्यो, गुम्बादेखि चाहिँ निकालिसक्यो है। र आज अब वेदरले पनि त्यति अब साथ दिएको छैन र है, अब म के भन्नु है, र पनि अब म तपाईँलाई देखाउँदैछु गाइस। हेर्नुहोस् एकदमै लाइट छ एकदमै। हेर्नुहोस् तामाङ गुम्बा अति नै सुन्दर छ। अँधेरो न अँधेरो आएको छ। सो गाइस अब यहाँ माथि चाहिँ हामी आइसकेको छौँ है। र अब यहाँ यो जुन अब यो है यहाँ जलाउँछ होला है। र म सबैलाई देखाउँदैछु। हेर्नुहोस् गाइस, सबैलाई म देखाउँदैछु। हेर्नुहोस्, म सबैलाई म देखाउँदैछु गाइस। यहाँ आसिङहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ एकदम। हेर्नुहोस्
बाहिर उता फर्केर राख्दैन।
हेर्नुहोस् त गाइस, म देखाउँदैछु, सबैजनालाई देखाउँदैछु गाइस। हेर्नुहोस् त, आज दिन पनि यस्तै छ है, र पनि अब के गर्नु है। अँध्यारो चाहिँ छ गाइस। हेर्नुहोस्, आज त अब क्लाइमेटले पनि त्यति साथ दिएको छैन, अस्तिदेखि पनि साथ दिएको छैन है। पानी एकदमै परिरहेको छ र पनि म है अब के गर्नु बाध्यता छ, अब तपाईँलाई मैले देखाउनै पर्छ गाइस। र हेर्नुहोस्, म देखाउँदैछु म तपाईँको। सो गाइस, म अब तपाईँलाई म ज्यादा त म देखाउनु सक्दिनँ होला है, अब मेरो पनि अलिकति घरमा काम पर्यो है। र आज म यो जलाएको देखाउँ भनेको थिएँ है, अब म सायद म देखाउनु पाउँदिनँ होला है, त्यसमा म तपाईँप्रति म क्षमा चाहन्छु गाइस। र हेर्नुहोस्, म अब यहाँदेखि चाहिँ अब म र गाइस आजलाई मैले यो छोटो यो ब्लगलाई म यहीँ राख्दैछु। फेरि फेरि म तपाईँलाई मेरो अर्को मेरो नयाँ ब्लगमा भेट्नेछु गाइस। Thank you.